गाइस, तपाईँहरूलाई म आज एउटा कुरा भन्न गइरहेको छु। के कुरा भन्नुहुन्छ भने हाम्रो कम्युनिटी, हाम्रो समाज कस्तो छ र समाजले कस्तो दृष्टिकोणले हेर्छ भनेर त्यो बारेमा चाहिँ म थोरै तपाईँहरूलाई चर्चा गरेर सुनाइदिन्छु। अब हाम्रो समाज चाहिँ कस्तो छ भन्नुहुन्छ भने नि, एउटा समाजको व्यक्तिले केही काम गर्न खोज्यो भने त्यसलाई अलिकति खुट्टा तानिदिने, त्यसलाई डाउन हानिदिने कस्तो छ भने त्यस्तो खालको हुन्छ। अनि जस्तै अब मेरै कुरा गरौँ न, अब म बरफ बेच्छु, म बरफ व्यापारी, एक व्यापारी होइन। अनि अब मैले नै अब केही अब बरफ व्यापार गरिराखेको छु होइन, अलिकति हौसला जोस जागर दिनु त होइन, उल्टै ए यो उस्तो यस्ता, यो भएन त्यो भएन, ए यस्तो काम गरी हिँड्छ साला, भैयाको काम गरी हिँड्छ भन्ने खालको हाम्रो समाज छ क्या। अनि अलिकति मोटिभेसन दिएर, हौसला दिएर अघि राम्रो छ, तिमीले गरेको काम एकदम राम्रो छ, स्ट्रगल गरेर खानु भनेको राम्रो भन्नुपर्नेमा उल्टै खुट्टा तानिन्छ। हाम्रो समाज चाहिँ त्यस्तो छ। अनि जस्तै अब यहाँ सुन्नु न, म घाममा यसरी साइकल पेलेर हिँडिराखेको हुन्छु होइन। अनि अब ल भाइले होइन यसरी स्ट्रगल गरिराखेको छ, स्ट्रगल बवाल गरिराखेको छ होइन, त्यो भाइलाई पनि अलिकति सपोर्ट गरिदिउँ न त, 10 रुपियाँको भयो भने किनेर भन्ने खालको हाम्रो समाज चाहिँ छैन है। कसम भने म यत्रो हिँडिसकेँ होइन, यत्रो हिँडिसकेँ, त्यो टाइपको समाज चाहिँ छैन क्या। अलिकति नेपालीले नेपालीलाई अलिकति हौसला जोस जाँगर दियो भने अझ उसलाई काम गर्ने मोटिभेसन बढ्छ नि त, अलिकति हामीलाई हौसला हुन्छ, उत्प्रेरणा हुन्छ। त्यस्तो खालको चाहिँ छैन क्या समाज हाम्रो नेपालमा चाहिँ त्यस्तो होइन। एकअर्काको खुट्टा तान्ने, एकअर्काले डाउन हान्ने त्यो खालको छ क्या, कसम भनिदिन्छु म होइन। अनि अर्काले प्रगति गरेको देख्न नसक्ने, जस्तै अब डाहा गर्ने त्यो खालको हुन्छ हाम्रो समाज चाहिँ। अनि त्यो भएको कारणले अलिकति अघि बढ्न पनि अलिक सकिँदैन क्या। जस्तै अब ए मैले अब जस्तै बरफ बेची हिँडेको छु, ए त्यो मुजी भैयाको काम मुजी के गरी हिँड्छ, छ्या थ्याट, यस्तो काम त गर्ने होइन नि त हामी जस्तो पहाडी नेपालीहरूले, लाज हुन्छ साला त्यसो भन्छ। साला इन्डियाबाट आएर, इन्डियाबाट मान्छे आएर नेपालमै बसेर साला महिनामा साइकल ठेलेर आइसी 15-20 हजार लिएर जान्छ साला यहीँनिर साइकल ठेकेर नेपालमा आएर। इन्डियाको मान्छे त इन्डिया नेपालभन्दा धनी देश होइन इन्डिया, अनि किन नेपालमा आएर त्यो उताको मान्छे आएर यहाँ साइकल ठेल्छ, फलाम क्यारे खोजी हिँडेर लान्छ, हो कि होइन भन्नु त? हामी किन लजाउने गरिखान किन लजाउने? अनि हामी एक अब लजाउँछौँ पनि, अनि लजाउँदा लजाउँदै पनि जस्ट हामीले काम गऱ्यौँ भने पनि हामीलाई लजाउटे बनाइदिन्छ क्या हाम्रो नेपाली दाजुभाइहरूले, कसम भनेको छ। अब कोही कोहीले मलाई भन्छ ए यस्तो काम के गरेको भैया, काम यस्तो उस्तो के के भन्छ होइन, तर म दुनियाँको कुरा त सुन्दिनँ, त्यही पनि त्यसरी भन्छ भनेर चाहिँ मैले एउटा जस्ट भनिदिएको हो होइन। यताउति भन्छ अब ल न त यो भाइले अब व्यापार गरेछ, राम्रो काम गरेछ भनेर ल न त अब 10 रुपियाँको भए पनि किनेर खाइदिउँ भन्नु त होइन, उल्टै होइन ए यस्तो उस्तो कसैले चाहिँ होइन फ्रीमा खाइदिने त्यस्तो टाइपको हुन्छ होइन मान्छे चाहिँ। तर त्यस्तो चाहिँ हुनु हुँदैन। अब हामीले पनि किनकि दुःख गर्नुपर्ने हुन्छ, अब आफ्नो मन खुसीले फ्रीमा दियो यताउति दियो भने राम्रै कुरो हो। अनि त्यस्तो खालको छ समाज चाहिँ हाम्रो चाहिँ होइन। अनि के बुझ्नु हो, प्रतिक्रिया दिनु अवश्य पनि नभुल्नु होला। मलाई चाहिँ त्यस्तो लाग्छ, अब तपाईँहरूलाई के कस्तो लाग्छ होइन। अब आफ्नो अब हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। अहिले पनि म अब यसरी बेच्दै हिँडिरहेको छु, खासै मौसमले पनि साथ दिएको छैन होइन।